मैले राजमा हालिसकेको छु, पानी राखेर सिटी लगाइदिउँ। र यता चाहिँ हाम्रो पापड फुट्दैछ। उहाँ चाहिँ Asmita chef. Hello everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। आज पनि नयाँ ब्लगको साथ आइसकेका छौँ। आजको ब्लग स्पेसल के छ भनेर हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज हाम्रो घरमा दर खाने कार्यक्रम छ है, दर खाने प्रोग्राम छ। त्यसको लागि हामी तयारी गर्दैछौँ। यतापट्टि चाहिँ हाम्रो बहिनी अस्मिता, हजुरहरूले पहिला पनि ब्लगमा देखि नै राख्नु भएको छ। र हामी चाहिँ के के तयारी गर्दैछौँ भन्दा हेर्नु होला यता के भयो। र हामीले यतातिर चाहिँ गोलभेडा ठिक पारेका छौँ। अनि यो राजमा बनाउन थालेको ग्रेभी, यो पनिरको लागि केरो प्याज काट्दैछ बहिनीले। अनि काउली र साग पनि पखालेर रेडी गरिसकेको छ। र यता चाहिँ मेरो काम पकाउने ओर्ने, फर्स्टमा राजमा बनाउने। सो गाइज, दर खाने प्रोग्राम छ है बेलुकालाई। दुई चारजना मान्छेहरू पनि हुनुहुन्छ र हामी चाहिँ खानाको तयारी गर्दैछौँ। फर्स्टमा खाना खायो अरे, अनि किचनको काम सकाएर अब बेलुकाको तयारी गर्न थाल्दैछौँ। स्पेसल बन्दैछ आज है। के के बनाउँदैछौँ देखिहाल्नुभयो हजुरहरूले। अब रेसिपी त त्यस्तै हो है, अब हतार हतार हुन्छ बनाउँदाखेरि, सेयर गर्न भ्याइनँ होला। त्यही पनि मोटामोटी के गर्दैछौँ, के के बनायौँ हजुरहरूलाई देखाइ नै हाल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र फर्स्टमा चाहिँ हामी राजमा बनाउँदैछौँ। तेल राखेँ, भाँडा तातिसकेको छ, अघि नै बसालेको। र जिरा फुराइदिएँ, दालचिनी, सुकुमेल, तेजपात पनि राखौँ। र यता चाहिँ फर्स्टमा मैले प्याज हाल्नु पनि पहिले राजमा ओइलिहाल्छु है। पहिला प्याज हालेर भुटौँ, त्यहाँदेखि मात्र राजमा हाल्नु पर्यो। र यता चाहिँ मैले अदुवा र लसुन पनि राखेँ। प्याजलाई एकैछिन भुट्नुपर्छ। र राखौँ गोलभेडा,
सबै सुक्खा पर्छ नि त हाल्नु पऱ्यो। अनि नुन।
मसला राखौँ। र अब चाहिँ हामी राख्छौँ राजमा। मसलाहरू पाकिसकेको छ। मैले अघि अलिकति राजमा चाहिँ बिर्सेर सुरुमै हाल्दैछु। र मैले राजमा हालिसकेको छु, पानी राखेर सिटी लगाइदिउँ। काउली पकाइसकेको छ है।
जिरा छ, जिरा।
सो जिरा त्यहाँ छान त धनियाँसँग छ, छान्नुपर्छ।
आलु फाल्दिनँ पानी फेरि।
राजमा बसालिसक्यौँ, अब काउली पकाउने तर्खरमा छौँ।
छोरीलाई अन्डा बसालिदिने होला नि। के खान्छ खोइ छोड्नु त।
धेरै
अझै हल्काउँछु
सानो आगो बनाउनु त।
मलाई
र हाम्रो चाहिँ यहाँ भट्टाभट तरकारी बन्दैछ। अघि नैदेखि लागि परेका छौँ। काउली अनि त्यसपछि सागहरू बनिसकेको छ, पुलाउको लागि पनि रेडी गरिसकेँ। ल यहाँ लास्टमा चाहिँ म चिकन बनाउँदैछु। यहाँ अब
यो छोरोको तरकारी हो।
र यता चाहिँ हाम्रो पापड फुट्दैछ। उहाँ चाहिँ अस्मिता सेफ पापड फुलाउँदै हुनुहुन्छ, पापड र प्राउन। यतापट्टि हाम्रो बन्दैछ चिकन। कस्तो पानी आएको है चिकनमा,
फ्रिजमा राखेको भएर, फ्रिजमा राखेको भएर।
त्यही भने पानी एकदमै राख्यो। सो गाइज welcome back. हामी चाहिँ रेडी पनि भइसक्यौँ, खानाहरू सबै टाकटुक रेडी भइसकेको छ है। बाहिर मजाको पानी परिराखेको छ, 4:30 हुन लागिसकेको छ। र
मलाई खाँदा खाँदा पुग्यो।
खाँदै गयो, पुग्दै गयो, पुग्दै गयो।
रेडी। हामी बहिनी पनि चिटिक्क परिसकेको थियो हो।
म चिटीको मैले के लाएर
कानमा यत्रो यत्रो के भिड्नु
त्यो त म प्रायः लगाइ नै रहेँ, अघि नै बिहानै लगाएको मैले। मैले के लगाएको लिपस्टिक त त्यो मैले लगाइ नै रहन्छु प्रायः।
लिपस्टिक हो। र खानाहरू सबै रेडी भइसकेको छ, मान्छेहरू चाहिँ आइपुग्नु भएको छैन होइन। र के के बनाएको छौँ देखाउँछु है त। र यतापट्टि चाहिँ हाम्रो खानाहरू बनेर टाकटुक रेडी भएको छ। यो साग है, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो राजमाको तरकारी। म चलाएर चाहिँ देखाउँदिनँ किनभनेदेखि एउटा हातले मात्र गर्दैछु। अनि यता छ काउली,
सुताउने हो कि के हो?
अनि यहाँ चाहिँ हाम्रो पनिरको तरकारी रेडी भएको छ। यता छ गोलभेडाको अचार, एकदमै दामी भएको छ, यो चाहिँ अस्मिताले बनाएको। अनि यता छ स्यालेड्स, अनि यहाँ छ हाम्रो जेरी, जेरी चाहिँ निकालेको छैन। अनि यता छ हाम्रो चिकन, चिकनलाई चाहिँ हामीले अलिक छुट्टै नै राखेका छौँ है, भेज छुट्टै नन भेज छुट्टै छुट्टै गर्ने भनेर। र यता चाहिँ हाम्रो दामी पुलाउ बनेर रेडी भएको छ। यसमा मैले सबै थरी गरम मसला, काजु, बदामहरू सबै थरी राखेर बनाएको छु। यतापट्टि चाहिँ हाम्रो प्राउन फुरेको छ, प्राउन पापड,
तिम्रो त्यो छोरीलाई पानी हालेर दिनु मम्मी, त्यो छोरीलाई पानी हालेर दिनु अलिकति सुकाइदिनु।
यहाँ पनि प्राउन पापडहरू छ। सो गाइज सबै थरी रेडी भइसकेको छ। हामीले पुलाउ, राजमा, काउली, साग, अनि त्यसपछि अर्को के छ चिकन, पनिर अनि गोलभेडाको अचार बनाएको छौँ। नर्मली आलुको अचार बनाउने गरेको थियो, पुलाउ बनाएको भएर गोलभेडाको अचार सुट गर्छ भनेर त्यो बनाएको छौँ। खानाहरू सबै बनाएर टाकटुक रेडी भइसकेको छ, हामी पनि रेडी भइसकेका छौँ। बाहिर एकदम ठुलो पानी परिराखेको छ है।
घुम्न खोज्या होला, घुम्न खोजेको हो।
ल्याइदियो।
फ्यान भयो पो त।
के हुन्छ है अहिलेको जमानामा।